नमस्ते, मेरो नाम आर्यन दाहाल।
हजुरको शुभ नाम? हजुर, यहाँ कहाँ बस्नुहुन्छ?
म यहीँ यो इमाडोल यता यो अगाडि बस्छु, अन्सारी मेडिकल।
सो म तपाईँलाई चाहिँ केही वर्ल्ड कपको रिलेटेड केही क्वेसनहरू सोध्छु, एन्सर दिनु है त।
हुन्छ।
तपाईँ आउँदै गरेको वर्ल्ड कपलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
यसपालि एक्साइटेडै छु, अब 4 वर्षमा एकचोटि आउने हो, एक्साइटेड हुनै पऱ्यो।
हजुर, तपाईँ चाहिँ कुन टिमलाई चाहिँ सपोर्ट गर्नुहुन्छ अनि तपाईँको फेभरेट खेलाडी चाहिँ को हो?
म त अब जहिले अर्जेन्टिना हो, तर यसपालि चाहिँ स्पेनलाई सपोर्ट गरिरहेको छु।
हजुर, ए ओके,
यसपालि फेभरेट प्लेयर चाहिँ लमिन यामाल छ।
पुरै तिनवटा डिफ्रेन्ट एन्सर। सो तपाईँ विश्वकप चाहिँ कहाँ हेर्न रुचाउनुहुन्छ, लाइक साथीहरूसँग कि फ्रेन्ड्सहरूसँग कि घरमै, कता?
म त घरमै रुचाउँछु, तर स्क्रिनिङ एउटा पब्लिक स्क्रिनिङमा पनि मजा आउँछ हेर्न चाहिँ। हजुर,
ओके, सो तपाईँको विचारमा चाहिँ यस वर्ल्ड कपको उत्कृष्ट खेलाडी चाहिँ को बन्न सक्छ जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ यमालको अब पहिलो वर्ल्ड कप पनि हो, यमाल नै भन्न सक्छ जस्तो लाग्छ मलाई।
हजुर, ओके, सो विश्व कपको बेलामा चाहिँ घरको रिमोट चाहिँ कसले कन्ट्रोल गरिरहन्छ?
मेरै हातमा हुन्छ।
लागिरहेछ देखेरै। सो यदि तपाईँलाई एक दिनको लागि चाहिँ हुन्छ नि राष्ट्रिय टोलीको परीक्षक बनायो भने चाहिँ पहिलो निर्णय चाहिँ के हुन्थ्यो?
नेपालको कि
नेपालको भन्दा नि इफ त्यही वर्ल्ड कपकै लिडर बनायो भने चाहिँ तपाईँको लाइक निर्णय चाहिँ को हुन्थ्यो?
निर्णय त्यस्तो अब निर्णय भन्दा त्यस्तो त छैन। अलि यो टिकटको प्राइसहरू छ नि, अमेरिकामा भएको कारणले नै होला, टिकटको प्राइस चाहिँ अलिक धेरै नै छ, त्यो घटाउँथ्यो होला।
ओके, सो यदि तपाईँलाई चुज गर्नु पर्यो भने चाहिँ ब्राजिल कि अर्जेन्टिना?
अर्जेन्टिना,
मेस्सी कि रोनाल्डो?
मेस्सी,
एन्ड आक्रमण कि रक्षा?
आक्रमण,
एन्ड लास्टली यदि तपाईँलाई चाहिँ हुन्छ नि मौका दियो भने चाहिँ 1 करोड चुज गर्नुहुन्थ्यो कि ticket to watch World Cup?
ticket to watch World Cup obviously.
Obviously. अनि लास्टमा कसले जितोस् यसपालि वर्ल्ड कप?
यसपालि स्पेनले जितोस्।